सबैजनालाई फेरि पनि जय मसीह। हुन्छ, फेरि पनि आज केही समयपछि परमेश्वरले तपाईको अगाडि मलाई फेरि पनि खडा गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आज पनि फेरि हजुरको बीचमा शक्तिशाली परमेश्वरले मलाई वचन दिनुभएको छ। अनि म वचनतर्फ जानुभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु। तपाईहरु सबैजना प्रार्थनामा सहभागी हुनुहोस्। Thank you Jesus. प्रभु, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। अनि आज फेरि पनि तपाई परमेश्वरले साथ दिनुभएको छ मलाई। अनि यो केही समयपछि तपाईको अगाडि मलाई ल्याउनु भएको छ फेरि पनि परमेश्वरको जीवित वचनको साथमा। अनि यो बीचमा तपाई परमेश्वर स्वयं भइकन मसँग बोल्नुहुनेछ भनिकन म घोषणा गर्दछु। धन्यवाद छ हरेक सुन्ने अनि हरेक देख्नेले प्रभु आफ्नो आत्मिक आँखाहरू, आत्मिक हृदयहरू खोलिदिनुहोस् र यो वचन सुन्दै गर्दा हरेकको हृदयहरू परिवर्तन भएको होस् भनिकन म आज विश्वासको साथ तपाईमा घोषणा गर्दछु। र म स्वयं वचन बोल्ने आफ्नो छोरीमाथि तपाईँको अभिषेक खनाउनुहोस् र तपाईँको इच्छामा पुरा भएको होस्। येशू तपाईँको नाउँमा आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। अनि केही समय अगाडि, एक दुई हप्ता अगाडि मैले एउटा वचन बोलेको थिएँ। त्यतिखेर मैले वचनको शीर्षक चाहिँ लिएर आएको थिएँ कि दशांश भेटी परमेश्वरलाई लुट्नुहुन्न भनिकन। अनि आज पनि मैले त्यही सन्दर्भमा वचन लिएर आएको छु। दशांश भेटी लुट्नुहुन्न भनिकन मैले गत दिनमा बोलेको थिएँ भने आज चाहिँ मैले तपाईँको बीचमा दशांश र भेटीको बारे बाइबलमा के भनिएको छ फेरि पनि तपाईँलाई म शीर्षक दोहोऱ्याउनेछु। दशांश र भेटीको बारे बाइबलमा के भनिएको छ भनिकन। अनि तपाईँ हामीलाई फेरि पनि यो दशांश भेटी भन्दै गर्दा चाहिँ कतिलाई हामीलाई बुझ्नु गाह्रो हुन्छ। म तपाईँहरूलाई सकेसम्म परमेश्वरले अगुवाई गरे बमोजिम र प्रभुले मलाई जति प्रभुको वचनले मलाई सिकाए अनुसार म तपाईँहरूको अगाडि बुझाउने कोसिस गर्नेछु। हजुरहरूले एकदमै ध्यान दिइकन सुनिदिनु होला। अनि यहाँनिर चाहिँ मैले दोस्रो कोरिन्थी 9:6 देखि लिएर 15 सम्म मैले लिएर आएको छु। हामीले शीर्षकमा अघि सुनिसकेका छौँ कि दशांश र भेटीको बारे बाइबलमा के भनिएको छ। अब यो पद हामी पढ्दै जाँदा नि दशांश र भेटीको विषयमा परमेश्वरको वचनमा परमेश्वरले के भन्नुभएको रहेछ त वचनद्वारा है त। अनि हामी अब पढेर हामी सुरु गर्नेछौँ। अनि यहाँ भनेको वचन आधारित हामीले बुझ्ने अनि हामीले हृदयमा राख्ने गर्नुपर्दछ। तपाईहरुलाई म सरस्वती पढेर अनि म तपाईहरुलाई बुझाउने कोसिस गर्नेछु। यहाँ यसो लेखेको छ कि 9:6 देखि म पढ्नेछु। शीर्षकमा लेखेको छ उदार चित्तले छर्नु भनिकन, तर मैले त्यसको बाइबलमा चाहिँ के भनिएको छ त भन्ने कुराहरू लिकिन। यहाँ यसो लेखेको छ, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटानी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटानी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ छर्नेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। 8मा परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सको। म सरस्वती पढ्नेछु अनि त्यस पछाडि म तपाईलाई बुझाउने कोसिस गर्नेछु। 9ले भन्छ, यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उनको धार्मिकता सदा सर्वदै रहिरहन्छ। 10ले भन्छ, छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुने ले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनु हुनेछ। 11ले भन्छ, तिमीहरूको ठूलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याउने छौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। 12ले भन्छ, यस सेवकको कामले सन्तहरूको अभाव पूरा हुन्छ। त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादको भावना उर्लेर आउँछन्। सेवकको यस जाँच अन्तर्गत तिमीहरूले ख्रिस्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना आज्ञाकारिताद्वारा तथा तिनीहरू र अरू सबैका निम्ति तिमीहरूले उदारचित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। 14ले भन्छ, परमेश्वरको असीम अनुग्रह तिमीहरूमा रहेको हुनाले तिमीहरूले तिमीहरूको तृष्णा गर्छन् र तिमीहरूका निम्ति प्रार्थना गर्छन्। उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस्। आमेन। हामीले यो पढ्दै जाँदा हामीले क्लियर कतिसम्म बुझ्न सक्यौँ। र अब तपाईँहरूलाई म यसो भन्न चाहन्छु कि आज दशांश र भेटीको बारे चाहिँ बाइबलमा के भनेको छ भन्दै गर्दाखेरि यहाँ स्पष्ट कुराले भनेको छ। 6ले भन्छ, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटानी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटानी गर्छ। अब तपाईँहरूलाई म यो कुराले बुझाउन चाहन्छु कि मैले गत दिनमा परमेश्वरलाई लुट्नुहुन्न भनिकन मैले बोल्दै गर्दा मेरो आफ्नो सत्य गवाई पनि तपाईँहरूको माझमा मैले राखेको थिएँ। अनि आज चाहिँ मैले अब परमेश्वरको वचनद्वारा चाहिँ आज दशांश भेटी कसरी दिनुपर्ने, कस्तो बेला दिनुपर्ने, कसरी दिनुपर्ने भन्ने कुराहरू म तपाईँहरूलाई वचनद्वारा नै बुझाउन गइरहेको छु। अनि यहाँनिर मैले पढिसकेको छु, तर कुरा यही हो कि थोरै छर्नेले चाहिँ थोरै नै कटानी गर्छ र धेरै प्रशस्तिसँगले छर्नेले चाहिँ प्रशस्तिसँग कटानी गर्छ भनेको छ। आज हामीले कुन तरिकाले दशांश र अनि भेटीहरू दिँदैछौँ? मैले गत दिन भन्दै थिएँ कि हामीले दशांश भनेको चाहिँ हाम्रो कटनीद्वारा हामीले जति कमाएको आएको जेलाद्वारा हामीले जति आएको छ, जस्तै 500 रुपियाँ हप्तामा आउँछ भने 500को 50 हुन्छ भन्दै मैले बुझाउँदै थिएँ। त्यसै गरेर आज हामीले कसरी दिँदैछौँ कि हामीले आज 500 हप्तामा कमाउँछौँ, तर हामीले 500को हामीले 50 दिनु पर्यो, कि 25 मात्रै दिँदैछौँ, कि हामीले भेटी दिँदाखेरि $1 $2 मात्रै दिँदैछौँ। यो कुराहरू चाहिँ के भनिँदैछ भने यो एउटा उदाहरणद्वारा चाहिँ तपाईँ र हाम्रो आत्मिक क्षेत्रको कुराहरू चाहिँ, हाम्रो आत्माको कुराहरू चाहिँ कतिसम्म चाहिँ तपाईँ र आज परमेश्वरले मनपर्ने कामहरू हामी गर्दैछौँ। आज थोरै छर्नेले थोरै कटानी गर्नेछ, धेरै छर्नेले प्रशस्तिसँगले कटानी गर्नेछ भन्ने अर्थ अनुसार चाहिँ म तपाईँहरूलाई यसरी बुझाउन चाहन्छु कि साँच्चै नै आज हाम्रो प्रभुको अगाडि चाहिँ हामी परमेश्वरको सही वचन बुझेर प्रभुको डरमा हामी हिँड्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र हामीलाई कहिले पनि हामीले सही कुरामा हामी खडा हुँदैछौँ भने प्रभुले चाहिँ हामीलाई कहिले पनि एक्लो पार्नुहुन्न। अनि कहिले पनि हामीले सही कुरामा हामीले छर्दैछौँ अनि हामीले थोरै छर्दैछौँ भने हामीले थोरै कटानी गर्छौँ। हामीले थोरै मात्रै प्रभुमा विश्वास गर्दैछौँ, थोरै मात्रै प्रभुलाई चाहिँ समय दिएर हामी व्यर्थको कुरामा समय हामीले भुलाउँदैछौँ, हामी व्यर्थको कुरामा हामीले समयहरू चाहिँ डुलाउँदैछौँ, व्यर्थको कुराहरूमा चाहिँ हामीले समय फाल्दैछौँ भने चाहिँ तपाईँ र हामीले जुन कुरा हामी छर्छौँ नि त्यही कुरा हामीले कटानी गर्छौँ। आज हामीले दशांश भेटीको विषयले किन मैले किन वचनमा यो सन्दर्भ जोड्दैछु भने हामी आज यो दिनहरूमा हामीले कसरी जिरहेका छौँ, ताकि आज हामीले दशांश भेटी हामीले थोरै दिए जस्तै गरेर हामी कुन तरिकाले जिरहेका छौँ, के हामी चाहिँ आज साँच्चै नै संसारको कुरालाई लिकिन संसारको रमाइलो, संसारमा भएको लोभ लाग्ने कुराहरूमा हामीले यो आँखाको अभिलाषा, शरीरको अभिलाषामा हामी भुल्दैछौँ। परमेश्वरलाई चाहिँ हामीले एक मिनट पनि समय दिएको छैन भने तपाईँ र हाम्रो त्यही तरिकाको कटानी हुन्छ कि थोरै छर्नेले चाहिँ किन थोरै कटानी गर्छ भन्दै गर्दा चाहिँ हामीले रुपियाँ पैसा प्रभुलाई दिन्छौँ, प्रभुको नाउँमा दिन्छौँ, हामीले 10 रुपियाँ $10 दियो भने $10 आउँछ भन्ने कुराले होइन, तर हामीले जुन तरिकाले हामी प्रभुको अगाडि खडा हुँदैछौँ त्यसरी नै परमेश्वरको वचन आधारितमा हामीले हिँडेका छैन भने चाहिँ प्रभुले चाहिँ हामीलाई नै कहिले पनि हाम्रो भएको कुराहरूदेखि पनि हामीलाई प्रशस्ति हामीलाई हुँदै थियो भने पनि हामी प्रभुको अगाडि जब हामी खडा हुन सक्दैनौँ, प्रभुको वचनले भनेअनुसार अनि हामी गरेका छैनौँ भने चाहिँ प्रभुले तपाईँ र हाम्रो जीवनमा नै कहिले पनि त्यो कुराहरू मन पराउनुहुन्न। अनि आज धेरै छर्नेले चाहिँ धेरै कटनी गर्नेछ। यसको अर्थ चाहिँ यो हो कि तपाईँ र हामीले जति आएको दशांश हामी आएको अनुसार हामीले सेन पनि छुट्याएर हामी दिन्छौँ भने प्रभुले तपाईँ हामीलाई आशिष दिनुहुन्छ। अनि आज हामीले त्यसलाई आधी मात्रै दिँदैछौँ, त्यसलाई हामीले दिँदै दिँदैनौँ, मलाई कुनै कुरा त पुग्दैन, मैले दशांश भेटी दिँदैछु भने त मेरो कतिवटा कुरा तिर्नुपर्छ, मेरो कतिवटा समस्या छ, त्यो समस्यालाई टार्नु मलाई पुग्दैन भन्दै हामीले लोभ गर्दै हामीले चाहिँ त्यो आफ्नो संसारिकमा भएको कुरा हाम्रो फिजिकली समस्यालाई टार्नका निम्ति मात्रै हामीले दशांश भेटी चाहिँ दिँदैनौँ छौँ भने तपाईँ र हाम्रो सबै आउने स्रोतहरू पनि हाम्रो बन्द भएर जान्छ। किनभने हामीले आउने ठाउँको बाटोहरू पनि बन्द भएर जान्छ। अनि त्यही भएको कारणले गर्दा तपाईँ हामीले छर्नु र हामीले प्रभुको अगाडि दिनु चाहिँ एकदमै उदारचितले दिनुपर्छ भनेको छ। त्यसै गरेर साथले चाहिँ के भनेको छ भने अनि हरेक मानिसले चाहिँ आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस् भनेको छ, इच्छा नभई होइन न त करकापमा परेर। यदि तपाईँ हामीले दशांश भेटी प्रभुको अगाडि दिँदैछ भने चाहिँ करकापमा कसैले आज करकाप गर्दैछ तैँले दिनै पर्छ, तैँले चाहिँ प्रभुको लागि दिनै पर्छ, तैँले चाहिँ नदी हुँदैन भन्ने करकाप लाउँदैछ भने त्यो करकापमा परेर नदिनुहोस् भन्नुभएको छ प्रभुको वचनले। तिमीहरूको इच्छाले, तिमीहरूको हृदय, तिमीहरूको एकदमै इच्छाद्वारा नै प्रभुले अगुवाई गरे अनुसार तिमीहरूले प्रभुको अगाडि देऊ। किनभने परमेश्वरको वचनले यही भन्छ, तिमीहरूको बिना एउटा विश्वासको भेटी, व्यर्थको भेटी चाहिँ म ग्रहण गर्दिनँ, म चाहिँ रिसिभ गर्दिनँ भन्नुभएको छ प्रभुको वचनले। अनि त्यसै भएको कारणले तपाईँ र हामीले जब भेटी अनि दशांश दिँदाखेरि चाहिँ उदारचितले देऊ भनेको छ। क्लियर भनेको छ साथले। अनि हरेक मानिसले चाहिँ आफ्नो मनमा सङ्कल्प भनेको छ लक्ष्यमा राख्नु लक्ष्य जसरी हामीले जीवनमा एउटा लक्ष्य राख्छौँ त्यो अनुसार हामीले प्रभुलाई दिनुपर्दछ। बमोजिम दियोस्, इच्छा नभई होइन भनेको छ, न त करकापमा परेर भनेको छ। किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। तपाईँ हामीले जब खुसी साथ छर्छौँ, जब हामी भित्र हृदयदेखि नै हामीले प्रभुको अगाडि दिन्छौँ भने प्रभुले चाहिँ हामीलाई कहिले पनि अभावमा पार्नुहुन्न। म तपाईँहरूलाई यही उत्साह दिन्छु, किनभने परमेश्वरको वचनले जे कुरा भनेछ हामीले आज दशांश भेटी लुट्दैछौँ, दशांश भेटीमा हामी छली हुँदैछौँ, दशांश भेटी दिने ठाउँमा चाहिँ नदिएर हामी प्रभुको लागि नदिएर चाहिँ व्यर्थको कुरामा हामी लाउँदैछौँ भने तपाईँहरू हाम्रो जति मैले अघि पनि भन्दै थिएँ, हाम्रो आउने बाटोहरू, हाम्रो खुलिँदै गरेको, प्रभुले खुल्दै गरेको बाटोहरू पनि बन्द भएर जाँदछ। त्यसैले तपाईँहरू हामीले करकापमा होइन इच्छाले दिनुपर्दछ। आज धेरैले तपाईँहरू हेर्दै हुनुहुन्छ, धेरैलाई कतिले आज नयाँ विश्वासीहरू हुनुहुन्छ होला, कतिलाई दशांश भेटीको थाहा छैन होला, तर दशांश भेटी दिनु भनेको चाहिँ दशांश मैले अस्ति पनि भन्दै थिएँ र मैले अघि पनि भन्दै थिएँ, जब हामीले कमाइबाट आएको हाम्रो जेलाको कति जेला आउँछ त्यो आधारले हामीले दिने हो। अनि बाइबलमा पनि भनेको छ कि 10 मात्रै माग्नु भएको छ, 90 चाहिँ तिमीहरूको हो भन्नुभएको छ। हामीले 10% दिनु पनि हामीले कहिले पनि झुकझुक गर्नु हुँदैन। अनि प्रभुको वचन आधारित हामीले हिँड्नु पर्दछ। साँच्चै नै यही भनेको छ, इच्छा नभई नदेऊ भनेको छ, तर किनभने खुसी साथ तिमीले यदि खुसी साथ तिमीहरू दिन्छौ भने परमेश्वरले पनि तिमीहरूलाई प्रेम गर्नुहुन्छ भनेको छ। अनि परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिनु सक्नुहुन्छ। जब तपाईँहरू हामीले खुसी साथले दिन्छौँ, जब तपाईँहरू हामीले चाहिँ साँच्चै नै प्रभुको इच्छामा दिन्छौँ भने नि परमेश्वरले तपाईँहरू हामीलाई प्रशस्तै आशिष दिनुहुन्छ। तपाईँहरू हाम्रो खाँचोको कुराहरू खोलिदिनुहुन्छ। तपाईँहरू हाम्रो हरेक प्रकारको बन्धन बाधाहरू पनि टुक्रेर त्यो बन्धनहरूदेखि हामीलाई छुटकारा गर्ने तपाईँहरू हाम्रो नबनेको कुराहरू बनिँदछ। तर हामी चाहिँ आदरणीय हुनु पर्यो प्रभुको अगाडि। हामीले चाहिँ दिनुको लागि चाहिँ नि कहिले पनि झुकझुक गर्नु भएन। ताकि म यहाँ के जोड्न चाहन्छु भने नि, यदि तपाईँहरू हामीले चर्चमा दशांश भेटी दिनु, जस्तै हामीले दशांश भेटी हामीले चर्चमा लिएर हामीले स्वयं शरीरको एउटा फिजिकली हामी दशांश भेटी दिन्छौँ, तर यो कुराले चाहिँ यो भनेको छ कि हामीले दशांश भेटी दिनु मात्र ठुलो कुरा होइन, तर जहाँ चाहिँ कष्ट र दुःखमा परेको छ, जहाँ चाहिँ सङ्कटमा परेको छ, जब तपाईँहरू हामीले चाहिँ उदारचितले त्यहाँनिर तपाईँहरू हामीले चाहिँ दशांश भेटी दिन्छौँ, अर्थात् तपाईँहरू हामीले उदारचितले आफू हामीले मुठी खोल्छौँ भने तपाईँहरू हामीलाई चाहिँ साँच्चै नै नबन्नेको कुराहरू, हामीले सोच्दै नसोचेको कुराहरू चाहिँ प्रभुले दिनुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि म आज यो वचनद्वारा यही कुराहरू म तपाईँहरूलाई बुझाउन चाहन्छु, किनभने परमेश्वरले तपाईँहरू हामीलाई खुसी साथले दिनेहरूलाई चाहिँ प्रभुले चाहिँ प्रशस्तै आशिष दिनुहुन्छ। यहाँ भनेको छ कि ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् भनेको छ। हरेक असल कामको निम्ति तिमीहरूको प्रशस्त मात्रामा दिनु सक्ने छन् भनेको छ। जब तपाईँहरू हामीले प्रशस्तसँगले दिन सकौँ, जब तपाईँहरू हामीले उदारचितले दिन्छ भने परमेश्वरले चाहिँ तपाईँहरू हामीलाई असल कुराहरू दिनुहुन्छ। यहाँ भनेको छ उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। हेर्नुहोस् त, जब छर्छौँ तपाईँहरू हामीले, जब तपाईँहरू हामीले आज दशांश भेटी मात्र नभएर हामीले जस्तो समस्यामा परेका व्यक्तिहरूमाथि हामीले छर्छौँ भने नि प्रभुले चाहिँ त्यो चाहिँ छर्नेलाई चाहिँ बिउ दिनुहुन्छ। अनि त्यो चाहिँ गरिबहरूमाथि जब हामी छर्छौँ, जब कष्टमा परेकोहरूलाई, दुखीहरूलाई, हामी अनाथहरूलाई, हामी विधवाहरूलाई, खानै नपाएको अनि खाना लाउन नपाएको, रुपियाँ पैसा बिना एउटा कष्टमा भएर हिँडेकोहरूलाई जब तपाईँहरू हामीले छर्छौँ भने चाहिँ नि परमेश्वरको वचनले के भन्छ भने नि उसको धार्मिकता चाहिँ सदा सर्वदा रहिरहन्छ। तपाईँहरू हामीले जब त्यो काम गर्नु चाहिँ एकदमै परमेश्वरको धार्मिकतामा हामीले असल काम गरेको भनिकन प्रभुको वचनले बुझाउँदछ। अनि यहाँ भनेको छ 10ले छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ। जब तपाईँहरू हामीले हृदयको कुरालाई हामी छर्छौँ, जब हृदयको कुरालाई हामी भित्रात्माबाट नै प्रभुको अगाडि हामी गइकन हामी दिन्छौँ, प्रभुमा रहिकन हामी आदरणीय भइकन हामीले उद्धारचित्तले हामी प्रभुको अगाडि दिन्छौँ भने चाहिँ छर्नेलाई चाहिँ बिउ दिनुहुन्छ अनि उहाँले चाहिँ बिउ उमार्नमा पनि सहायता गर्नुहुन्छ। किनभने दिनेहरूले चाहिँ तिनीहरूलाई बिउ दिनुहुनेछ भनेको छ। अझै प्रशस्त बिउ दिनुहुन्छ प्रभुले, अझै मात्रामा छर्न सकोस्, अझै मात्रामा मेरो छोराछोरीमाथि, अझ दुःख पाएको छोराछोरीमाथि, अझै मात्र कष्ट पाएको छोराछोरीहरूमाथि, एकदमै गरिब दुखीहरूमाथि जब छर्छ भने त्यसलाई म अझै प्रशस्त बिउ दिनेछु भनिकन। अनि तपाईँ र हामीले यो कुरालाई बुझ्नु एकदमै जरुर छ। अनि हामीले यो कुरा बुझेर जब हामी प्रभुको अगाडि हामी बिउ छर्न चाहन्छौँ, जब प्रभुको अगाडि चाहिँ हाम्रो सम्पूर्ण कुरालाई हामीले दिन सक्छौँ भने चाहिँ प्रभुले तपाईँ र हामीलाई कहिले पनि अभावमा पार्नुहुन्न, कहिले पनि कष्टमा पार्नुहुन्न। हामी कष्ट दुःखमा परे तापनि, हामीलाई समस्या आए तापनि प्रभुको वचनले भन्छ कि त्यो दिनहरू चाहिँ तिमीहरूको अझै अर्को बाटो खोलिँदैछ, अझै तिमीले एउटा महिमादेखि अर्को महिमामा तिमीहरूलाई म लानेछु भनिकन एउटा महिमाको ढोकाहरू खोलिँदछ। अनि त्यसै कारणले गर्दाखेरि प्रभुको वचनले भन्दछ जब छर्नेलाई चाहिँ अझै प्रशस्ति परमेश्वरले बिउ दिनुहुन्छ। यसको अर्थ चाहिँ यो हो कि जब तपाईँहरूमा अझै विश्वासमा दरिलो भइकन प्रभुको अगाडि जान्छौँ, प्रभु विश्वासमा दरिलो भइकन हाम्रो मन चाहिँ कतै पनि हामीले संसारको कुरातिर विभिन्न कुरातिर नखेलाएर चाहिँ हाम्रो मन चाहिँ हाम्रो विचार चाहिँ प्रभुसँग नै हामी हुन्छ भने प्रभुले अझै मात्रामा प्रशस्ति तपाईँ हामीलाई आशिष दिनुहुन्छ। अनि अझै मात्रामा हामीले कति कुराहरू नबनेको कुराहरूमा मैले सधैँ भन्दै आउने गर्छु, हामीले सोच्दै नसकेको कुराहरू चाहिँ प्रभुले चाहिँ गर्नुहुन्छ। तर तपाईँहरू हाम्रो विश्वास अनि हाम्रो दिने कुराहरू, हाम्रो हरेक कुरा चाहिँ हामीले प्रभुको अगाडि चाहिँ आदरणीय भएर दिनु सक्नु पर्दछ। हामीले विश्वासको साथ छर्नु पर्दछ। अनि परमेश्वरले चाहिँ प्रशस्ति अझै मात्रामा तपाईँ र हाम्रो जीवनमा बिउ दिनुहुन्छ। यसको अर्थ चाहिँ तपाईँ र हाम्रो हरेक जीवनमा, हरेक यात्राहरूमा प्रभुले तपाईँ हाम्रो काम गर्नुहुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि वचन अनुसार हामीले गर्नुपर्दछ। अनि तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ। जब तपाईँ हामी आदरणीय, हामी एकदम उदारचितले मनमा कुनै पनि हामीले शङ्का नगरी प्रभुमा हामी दिन्छौँ भने चाहिँ नि तपाईँहरू हामीलाई चाहिँ यसो भनेको छ कि 11ले तिमीहरूको ठुलो उदारता, यो चाहिँ तिमीहरूको ठुलो उदार हो, प्रभुको निम्ति तिमीले गर्नुपर्ने हरेक कुरामा चाहिँ तिमीहरू चाहिँ धनी तुल्याइनेछौ। आज हामीले धन सम्पत्तिमा मात्र धनी होइन, हामी स्वास्थ्यमा पनि धनी हुनेछौँ। हरेकलाई दिनका निम्ति हामी धनी हुनेछौँ। आज मान्छेले चाहिँ कतिले चाहिँ लिएर धनी हुनु खोज्छ, अर्काको कति कुराहरू चाहिँ अर्काको देखेसेखी गरेर मान्छेले चाहिँ त्यसको भन्दा मेरो धन बढी होस्, त्यसको भन्दा म चाहिँ अझै देखाउन सकौँ, अझै त्यसको भन्दा मेरो राम्रो होस् भन्ने कुराले मान्छेहरू चाहिँ आज धेरै कुरा मान्छेहरू चुकेका छन्। तर तपाईँ र हामी चाहिँ आज लिएर होइन दिएर तपाईँ र हामी चाहिँ धनी हुनुपर्दछ। जब हामी पृथ्वीमा परमेश्वरले संसारमा हामीले राखिन्जेलसम्म जब प्रभुको आधारित हामी हिँड्छौँ र प्रभुको वचनले भनेअनुसार हामीले छर्छौँ र हामीले उदार चित्तले दशांश भेटी हामीले नरोकिकन दिन्छौँ भने नि प्रभुले चाहिँ तपाईँ हामीलाई धनी एन्ड धनी बनाउनुहुन्छ। यस्तो प्रकारको धनी हो कि ताकि तपाईँ र हाम्रो चाहिँ आत्मिक क्षेत्रको धनी, जस्तै परिस्थिति आए पनि हामी लड्न सक्ने, जस्तो दुःख आए तापनि हामी एक्लै लड्न सक्ने, अनि लडिकन पनि प्रभुको वचन आधारित हामी लडिकन प्रभुमा हामी जब त्यो कुरामा विजय हुन्छ नि प्रभुले अझै अर्को महिमादेखि अर्को महिमा, एउटा उपस्थितिदेखि अर्को उपस्थिति प्रभुले चाहिँ तपाईँ हामीलाई डोराउनुहुन्छ। अनि तपाईँ र हामीले जस्तो कुराहरूमा पनि हामी सहनु सक्ने एउटा नम्रताको हृदयहरू प्रभुले दिनुहुन्छ। तर तपाईँ र हामीलाई पुग्दैन होला, हुँदैन होला, सक्दैन होला भन्दै हामी हरेस खान्छौँ भने नि प्रभुले कहिल्यै पनि तपाईँ हामीलाई नै त्यस्तो हरेसको कुराहरू चाहिँ सहनुहुन्न, देख्नु त्यस्तो चाहिँ मन पराउनुहुन्न। ताकि प्रभुको वचनले भन्छ तिमीहरू उदाहरणीय हो, उदार चित्तले छर, उदार चित्तले तिमीहरूले गर, तिमीहरूलाई म धनी बनाउने छु, तिमीहरूलाई म प्रशस्तिसँगले आशिष दिनेछु, तिमीहरूलाई खुसी तुलाउने, तिमीहरू खुसी तुलाई खुसी साथले तिमीहरू छर्छौ भने खुसीको साथ तिमीहरूलाई म आज तिमीहरूलाई म अगाडि बढाउनेछु भन्नुभएको छ। तर तपाईँहरू हाम्रो विश्वाससँगले हामीले चाहिँ अगाडि बढ्नु पर्दछ। त्यसरी नै भनेको छ यहाँनिर 12 नै भन्छ, यस सेवकको कामले सन्तहरूको अभाव पुरा हुन्छ।
तपाईँ हामीले जब यो सेवकहरूलाई जब हामी चाहिँ यो कामहरू गर्छौँ, जब हामीले दशांश भेटी लुट्दैनौँ, जब दशांश भेटी हामी उदारचित्तले कसैको कर कापमा नपरी, कसैको डर र भय नपरिकन हामी दिन्छौँ भने चाहिँ प्रभुले चाहिँ तपाईँ हामीलाई चाहिँ के गर्नुहुन्छ त, अझै त्यो चाहिँ सन्ताहरूको अभाव पुरा हुन्छ भनेको छ। त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादको भावना उर्लेर आउँछन् भनेको छ। हेर्नुहोस् त, तपाईँ र हामीलाई चाहिँ नि परमेश्वरले कति धेरै कुराको आशिषहरू दिनुहुँदो रहेछ। मैले भन्दै थिएँ नि गत दिन मैले बोल्दै गरेको सुरुमा परमेश्वरमा लुट्नु हुँदैन भन्दै गर्दा मैले पनि मेरो दुःख र मेरो कष्टको कारणले गर्दा, ममा पनि नभएको कारणले गर्दा मैले प्रभुको वचन कति कुरा बुझेर पनि नबुझिकन पनि मैले दशांश भेटी लुट्नु बाध्य भएँ। अनि परमेश्वरको अगाडि मैले भने जस्तो दशम भेटी नलागेको कारणले गर्दा त्यो दिनहरूमा त्यस्तै सिचुएसन थियो, त्यस्तै मेरो दुःखको कारणले गर्दा गर्दै गर्दाखेरि मेरो कति कुराहरू भएको कुराहरू पनि मेरो लुटियो। तर जब म प्रभुमा मैले एउटा एकदमै मेरो हृदयलाई चाहिँ पश्चाताप गरेर प्रभुले मलाई दर्शनद्वारा देखाउनु भएपछि जब मैले प्रभुमा आदरणीय हुन थालेँ नि, प्रभुले आज यो दिनहरूमा अझै मात्र प्रभुले आशिषहरू थप्दै हुनुहुन्छ। आमेन। अनि तपाईँहरूमा पनि यही म आशिष बोल्छु कि आज हामीले नै एकछिन मात्र हामीले प्रभुलाई, एक मिनट मात्र हामीले प्रभुलाई समय दिएर हामी संसारकै कुरातिर हामी गर्छौँ भने हामी जति नै दशांश भेटिदियौँ, चाहे अरूलाई गरिब दुखीमाथि नै छरौँ, तर तपाईँ र हाम्रो हृदय चाहिँ हाम्रो कति कुरा चाहिँ परमेश्वरको वचनसँग हामी छैन भने फेरि त्यो पनि आशिष लुट्दछ। तर तपाईँ र हामीले जसरी प्रभुको डरमा हामीले दशांश भेटी दिन्छौँ, जसरी प्रभुको नाउँमा हामीले गरिब दुखी जहाँ जहाँ प्रभुले दिनु भने त्यस्तो ठाउँमा हामी दिन्छौँ, गरिबहरूमाथि हामी छर्छौँ भने चाहिँ प्रभुले साँच्चै नै तपाईँहरू हाम्रो आशिष दिनुहुन्छ। तर यो दिनहरूमा नै जहाँ चाहिँ कष्ट परेको छ, जहाँ दुःख परेको छ, हामी दिउँ छरौँ भन्दै गर्दाखेरि आज त्यो कुरामा हाम्रो कति कुराहरू अल्झो आएको हुन्छ। तर त्यो कुरामा जब हामीले उदारचित्तले त्यस्तो ठाउँमा छर्दछौँ भने प्रभुले काम गर्नुहुन्छ। अनि यो भन्दै गर्दा म के सन्दर्भ जोड्छु भने हामीले आज यो दिनहरूमा धेरै कुराहरू हामी देख्दै गइरहेका छौँ। यदि हामी सक्छौँ भने, यदि हामी साँचो विश्वासी हौँ, प्रभुको वचन बुझेका छौँ, प्रभुको वचनले भने जस्तो हामीले आज गरिब दुखीमाथि, अनाथहरूलाई, एउटा विधवाहरूलाई, परदेशीहरूलाई, प्रेरितहरूलाई तिमीहरू दिन्छौ भने चाहिँ, तिमीहरू दिन सक्छौ भने तिमीहरूको आशिष खुलिनेछ भन्दै गर्दा हामीले बुझ्छौँ सक्छौँ भने आज यो दिनहरूमा कस्तो कस्तो घटनाहरू घटिरहेको छ, जहाँ चाहिँ बाढी पहिरो भेल गएर यो दिनहरू मान्छेहरू धेरै विचलित भएको छन्, घर उनीहरू घरबिन भएर बसेका छन्, सडक सडकमा माग्दै खाँदै हिँडेका छन्, कति रोगी बिरामीले पैसा नभएर दुखी गरिबले पैसा जुट्न सकेको छैन, कति चाहिँ आज अनाथ नानीहरू बाबुआमा बिन भएर हिँडेका छन्। आज तपाईँहरू हामी साँच्चै नै सक्छौँ भने हामी जब यो दिनहरू खडा भएर हामी यो कुरा छर्छौँ भने चाहिँ नि प्रभुले तपाईँहरू हामीलाई नै नभएका कुराहरू दिनुहुन्छ। जस्तै हामीले विधवाको भेटी पनि हामीले पहिला मैले भनेको थिएँ, विधवाको भेटीलाई कसरी ग्रहण गर्नुभयो। कैन र हाबिलको विषयमा पनि हामीले सुनेका छौँ। कैनको भेटी परमेश्वरले ग्रहण गर्नु भएन, हाबिलको गर्नुभयो। विधवाको भेटी दिँदै गर्दा हजारौँ हजारौँ मानिसले आफ्नो कमाइद्वारा, आफ्नो उब्जनीद्वारा आफूले कमाएको एउटा धन सम्पत्ति हरेक कुरा चढाए, तर परमेश्वरले विधवाको भेटीलाई किन ग्रहण गर्नुभयो? विधवा चाहिँ एउटा यस्तो गरिब हो, विधवा आफ्नो श्रीमान बिन, एउटा श्रीमान मरेको विधवा, जब त्यो विधवामा चाहिँ एउटा भेटी दशांश भेटी दिने बेलामा उसँग केही पनि थिएन, एउटा सिक्का मात्रै थियो, तर पुरा हृदय चढाउनु भयो, एकदमै शरीर एकदमै हृदय चाहिँ प्रभुमा चढाउनु भयो विधवाले। अनि भरे परमेश्वरले के भन्नुभयो, विधवाको भेटी ग्रहण गर्दै गर्दाखेरि चाहिँ अनि धेरैजना त्यहाँनिर दौलत धन सम्पत्ति चढाउने छक्क परे, हामीले त्यति धेरै दिएको थियौँ, किन ग्रहण भएन, किन रिसिभ गर्नु भएन प्रभु, आज यो फल यसको चाहिँ किन ग्रहण गर्नुभयो? परमेश्वरले के भन्नुभएको छ, यो विधवाले चाहिँ हृदयको भेटी चढाएको छ, अनि त्यसै कारणले गर्दाखेरि यो विधवामाथि मेरो आशिष छ भनेर भन्नुभएको छ। आज तपाईँ र हामीलाई पनि हामीले भएर पनि नभएर पनि प्रभुलाई दिइरहेको छैनौँ, आधी मात्रै दिँदैछौँ अनि थोरै मात्रै दिँदैछौँ। भेटी दिने बेलामा 1 रुपियाँ, $1, 1 सेन्ट मात्रै दिँदैछौँ भने हाम्रो आशिष हुँदैन। तर हामीले जति सक्छौँ हामी उदारचित्तले प्रभुमा दिन्छौँ भने चाहिँ प्रभुले काम गर्नुहुन्छ। त्यसरी नै यो दिनहरूमा मैले भन्दै थिएँ अघि, हरेक समस्याहरूमा परेको कुराहरू छ, हामी सक्छौँ भने आज हामीले प्रभुको वचन बुझेको छौँ भने हामी दिन सकौँ। तपाईँ र हामीलाई धेरै कुराबाट छुटकारा गर्नुहुन्छ परमेश्वरले। अघि नै भन्दै थिएँ, खुसी साथले छर्नेलाई खुसी साथ नै प्रभुले आशिष दिनुहुन्छ, धनी बनाउनु हुनेछ, अझै मात्रामा प्रभुको राज्यमा अगाडि बढाउनु हुनेछ।
प्रभुको वचनले यही भन्दछ। 13 भन्छ, सेवकको यस जाँच अन्तर्गत तिमीहरूले ख्रिस्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना आज्ञाकारिताद्वारा तथा तिनीहरू र अरू सबैका निम्ति भनेका छ। अनि तिमीहरूले उदारचित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। हेर्नुहोस् त, तपाईँ र हामीले यहाँ जब उदारचित्तले दिएको भेटीले चाहिँ परमेश्वरको महिमा हुनेछ। अनि 14 भन्छ, परमेश्वरको असीम अनुग्रह तिमीहरूमा रहेको हुनाले तिमीहरूले तिमीहरूको तृष्णा गर्नेछन् र तिमीहरूका निम्ति प्रार्थना गर्छन् भनेको छ। हेर्नुहोस् त, तपाईँ र हामीले जब उदारचित्तले प्रभुको निम्ति दिन्छ भने प्रभुले चाहिँ साँच्चै नै हामीलाई हृदयदेखि उहाँले चाहिँ तृष्णा हामीलाई सम्झना गर्नुहुन्छ अनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। तर तपाईँ र हाम्रो दियाइ चाहिँ नि झुटो हुनु भएन। हाम्रो दियाइ चाहिँ एकदमै झुकझुक गर्दै मन नपरिन दिनु भएन, उदारचित्तले दिनु पर्यो। अनि उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस्। हेर्नुहोस् त, जब उहाँले एउटा यस्तो खालको वरदान तपाईँ र हाम्रो निम्ति वरदान दिनुहुन्छ, उहाँले चाहिँ साँच्चै उहाँको वर्णन गर्न नसक्ने भनेपछि उहाँको वरदानको अनुसार वरदानको निम्ति चाहिँ परमेश्वरलाई धन्यवाद होस्। जब तपाईँ र हामीले उदारचित्तले, जब तपाईँ र हामीले साँच्चै नै प्रभुको डर र भयमा भएर गर्छौँ भने चाहिँ प्रभुले चाहिँ तपाईँ र हामीलाई नै नसोचेको तृष्णा, नसोचेको प्रेम हामीलाई अझै गर्नुहुन्छ। अनि तपाईँहरूलाई म केही बुँदाहरू म यहाँ भन्न चाहन्छु। यहाँ नम्बर 1 भने कसैको दबावमा आएर होइन भनेको छ। कसैको दबावमा आएर हामीले, कसैको करकापमा, कसैको दबावमा आएर होइन हामीले भेटी दिनका निम्ति। अनि 2 भन्छ इच्छा नभई नदिनु। बाइबलमा लेखेको छ इच्छा नभई नदिनु, कसैको दबावमा पर तैँले दिनै पर्छ भनेर करकापले होइन, इच्छा नभई पनि नदिनु। इच्छा भइकन प्रभुको निम्ति मैले केही हुन्छ होस् भनिकन हामीले दिन्छौँ भने चाहिँ प्रभुले ग्रहण गर्नुहुन्छ। अनि थोरै पनि नदिनु, अघि नै भने थोरै छर्नेले थोरै कटनी गर्नेछ भने थोरै पनि नदिनु। अनि यहाँ के भनेछ, भेटी कसरी नदिने, मण्डलीमा कुनै पद पाउँछु भनेर नदिने। हेर्नुहोस् त, भेटी कसरी नदिने भन्दै गर्दा नि मण्डलीमा मैले कुनै पद पाउँछु भनेर पनि नदिने। ए मैले धेरै भेटी दिँदा, मैले धेरै दशंश दिँदा त मण्डलीमा मैले पद पाउँछु, मण्डलीको म ठुलो मान्छे हुन्छु, अनि मण्डलीमा चाहिँ म सबै कुरा चाहिँ म नै ठुलो हो, म नै एउटा लिडर हो, म नै आज यो मण्डलीको सबै कुरा गर्ने पाउँछु भनेर त्यो पद पाउँछु भन्ने हिसाबले पनि दशंश भेटी नदिनु भनेको छ। तिमीहरूको सच्चा हृदयले जब परमेश्वरले चाहिँ तिमीले गरिबहरूलाई दिन्छौ, तिमीले कष्टमा परेकोहरूलाई दिन्छौ भने तिमीहरूको उद्धार चाहिँ ठुलो छ भन्नुभएको छ। हामीले पद पाउनका लागि हामीले कहिले पनि भेटी दशंश नदिउँ, कहिले पनि हामीले मण्डलीमा हामी एउटा ठुलो व्यक्ति बन्छु भन्ने हिसाबले होइन। जब प्रभुको बोलाउट छ भने तपाईँ र हामीले कुनै दशंश भेटी पद पाउनको लागि दिइरहनु पर्दैन। परमेश्वरको इच्छामा छ भने परमेश्वरले जब हामी प्रभुको अगाडि जान्छौँ प्रभुले हामीलाई आफै खडा गर्नुहुन्छ। तर आज मान्छेले आफ्नो इच्छामा धेरै पदहरू खोजेको हुन्छ। कतिले चाहिँ मान्छेले साँच्चै नै पैसाबाट बेचेर एउटा पैसामा किन्न खोजिरहेछन्। यस्तो प्रकारको चाहिँ नहोस् भनेर बाइबलमा चेतावनी दिनुभएको छ। हामीले कहिले पनि करकापमा दिनु हुँदैन। अब तपाईँहरूलाई म प्रेरित 5:1 लिएर 11 सम्म म लानेछु। प्रेरित 5:1-11 के भनेको छ भने हननिया र सफरियाको एउटा कथा, एउटा सत्य घटना हामी सुन्नु है त। हननिया र सफिरा भनेको छ। अनि यसको सत्य कथा के रहेछ म बट्टा पढिहाल्छु है त। 5:1 भन्छ, तर हननिया नाउँका कोही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा के भनेको छ, जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा चाहिँ ल्याएर प्रेरितहरूका शरणमा राखिदिए। 3 भन्छ, तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा राखिदियो भनेछ। अब तपाईँहरूलाई म यहाँ भन्छु है त, त्यो एउटा हननिया नाउँको एकजना नाउँको चाहिँ कोही एकजना व्यक्ति थिए भनेछ। अनि तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे भनेको छ। हननिया नामका एकजना व्यक्ति थिए अनि उसको पत्नीको नाम चाहिँ सफिरा थिए। अनि यहाँनिर लेखेको छ, जब तिनीहरूले बेचेको जमिनको टुक्राको चाहिँ केही हिस्सा चाहिँ प्रेरितहरूको अगाडि लिएर आए भनेको छ। अनि त्यो जानकारी चाहिँ कहाँबाट पाएछ भन्दाखेरि चाहिँ यहाँ बाइबलमा भने त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा भनेपछि पत्नीको सल्लाहमा चाहिँ त्यो टुक्रा, एउटा बारीको टुक्रा बेचेको, जमिनको टुक्रा बेचेको दशंश चाहिँ प्रेरितहरूको यसमा लिएर आएको छ है।
अनि आएको छ होइन, अनि त्यो प्रेरितहरूको चरणमा लिएर आएको छ। तर पत्रुसले थाहा भयो कि पत्रुसले चाहिँ परमेश्वरको काम गर्दै हिँड्नु भएको थियो कि परमेश्वरले जे कुरा भन्नुभएको थियो। अनि पत्रुसले थपाउनु भयो। अनि पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो भनेको छ। ए हननिया, पत्रुसले भन्दैछ, ए हननिया, आज तैँले परमेश्वरको अगाडि तैँले झुट किन गर्दैछस्? किन तैँले झुट गरेर तैँले आधी मात्र हिस्सा लिएर आउँदैछस् भन्न खोजेको हो यो? किन तैँले जुन टुक्रा बारी जमिन बेचिस्, तैँले कति बेचिस् त्यसको तैँले सब हिस्सा लिएर आउनु पर्थ्यो भनेको हो। कति आएको थियो त्यसको सट्टा दिनु भनेको। त्यसलाई चाहिँ तँलाई कसरी त्यो शैतानले तेरो मनमा त्यो कुराहरू, त्यो असङ्ख्य कुराहरू भरिदियो भनेको छ। चारले भन्छ, त्यो बिक्री नहुन्जेल के त्यो तिम्रो आफ्नै थिएन र भनेको छ। तिमीले त्यो नबेच्दा पनि त्यो जमिन तिम्रै थियो नि, तर किन आज तिमीलाई यस्तो झुट गर्ने शैतानले हालिदियो र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमै नै थिएन र भनेको छ। त्यो बिक्री भएर पनि तिम्रै अधिकारमा थियो, बिक्री नहुँदा पनि तिम्रै थियो, तर किन झुट गर्यो भन्दैछ यहाँनिर हननियालाई पत्रुसले। अनि यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। आज हननिया र सफिराले चाहिँ के गरे भन्दाखेरि एउटा टुक्रा जमिन बेचे, अनि त्यो टुक्रा जमिन बेचेको जुन हिस्सा चाहिँ नि प्रेरितहरूको अगाडि चाहिँ चरणमा चाहिँ ल्याउँदा चाहिँ उनीहरूले आधी मात्रै लिएको छ त्यहाँनिर। अनि त्यो पत्रुसले थाहा भयो कि किन यस्तो कुराहरू तेरो दिमागमा हालिदियो, किन यस्तो भयो भन्दैछ, किन यो कुराहरू तिमीले त मानिसको अगाडि त छल्यौ तर परमेश्वरलाई नै तिमीले छल्यौ। परमेश्वरको नजरमा नि हामीले जति नै मान्छेको अगाडि त हामी एकैछिनमा ढाँट्छौँ, छल्छौँ, देख्दैन मान्छेले त्यो कुरा केही पनि थाहा पाउँदैन। तर परमेश्वरको वचनले भन्दछ कि उहाँको सृष्टि चाहिँ नि उहाँको दृष्टिमा, उहाँको हेराइमा चाहिँ नि एउटा बिन्दु पनि उदाङ्ग छ भनेको छ। हिब्रू 12:13 पदमा हामी राम्रो पढ्छौँ भने त्यसरी नै पत्रुसले भन्दैछ कि मान्छेको अगाडि त तिमीले ढाँट्यौ तर परमेश्वरलाई नै तिमीले ढाँट्यौ भन्दैछ है। अनि त्यसै गरेर आज यहाँ के भएको छ, अब के हुँदो रहेछ है त हननिया, अनि अधिकारमा थिएन र यो तिम्रै थियो सबै कुरा, यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी हाल्यो, कसरी तिमीले यस्तो झुट गर्ने काम हाल्यो, तिमीले मानिसहरूलाई त होइन परमेश्वरलाई नै ढाँट्यो भन्दैछ। अब 5ले भन्छ, यो कुरा सुनेर हननिया भुइँमा लडे अनि थपाएछ अब भनेर चाहिँ अब मूर्छा परेर लडे, हननिया लडेको हुन्छ है। अब यहाँ नै के भएको छ, भुइँमा लडेर तिनले प्राण त्यागे। हेर्नुहोस् त, लड्ने मात्रै होइन, त्यो दिनहरूमा त, त्यो समयमा त नि दशांश भेटीमा लुट्ने र दशांश भेटी आदि दिने, झुट गर्ने त त्यतिखेर नै मर्दो रहेछ, त्यतिखेर नै त्यो लडे भनेको छ अनि त्यसले प्राण त्यागे भनेको छ। हननिया मरे त्यतिखेर नै। यो सुनेर सबैमाथि ठुलो डर छायो। अब त्यहाँ बस्ने जति मानिसहरू थिए हननियाले गरेको व्यवहारलाई देखेर, झुट गरेको देखेर त्यो मर्यो, हननिया त मर्यो, तर अरू मानिसहरू पनि डरले त्रास भए। अनि तब जवानहरूले उठेर तिनलाई लुगाले बेरेर बाहिर बोकी लगे र गाडी दिए। हेर्नुहोस् त, त्यतिखेर नै झुट गरे नि त उसले, अनि आधी मात्रै दियो, जमिन बेचेको भागको सबै लिएर आउनु भने आउनु पर्थ्यो, तर उसले आधी मात्रै लियो। अनि त्यसले झुट गरेको कारणले गर्दाखेरि अनि पत्रुसले सोद्धाखेरि सबै मैले दिएको भनेको हुन्छ, तर परमेश्वरको नजरमा अघि नै झुट थियो। अनि त्यतिखेर नै त्यो लडेर त्यतिखेर प्राण त्यागे। अनि जवानहरूले चाहिँ एउटा लुगाले बेरेर बाहिर लगेर गाडी दिए भनेको छ। अनि यहाँ भनेको छ, 7ले भन्छ, जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घन्टापछि तिनकी पत्नी पनि भित्र आई। जे कुरा भइसकेको थियो त्यो थाहा नभइकन फेरि उसको पत्नी सफिरा पनि भित्र आए, 3 घन्टा पछाडि आएको छ भनेको छ। अनि भित्र आई। अनि यो के भएछ त, अब पत्रुसले त्यसलाई सोधे, मलाई भन्, तिमीहरूले जमिन त्यतिमै बेचेको हौ भन्दै गर्दाखेरि पत्नीलाई सोध्यो। अनि त्यसले भनिन्, ज्यू त्यतिमै भनेको छ। हेर्नुहोस् त, आज नै आफ्नो श्रीमानले त ढाँट्यो, उसले छल्यो, तर त्यतिखेर उसले प्राण त्याग्यो, मर्यो, उसलाई गाडी पनि सक्यो। तर केही 3 घन्टा पछाडि बुढी पनि आयो, सफिरा पनि। पत्रुसले सोध्दैछ, तिमीले के त्यतिमै जमिन बेचेको हौ त? त्यो सफिराले चाहिँ होइन, हामीले चाहिँ यतिमा बेचेको भनेर उसले सही बोल्नु थियो भने सायद त्यो सफिरा बाँच्थ्यो होला, तर उसले पनि सही श्रीमानले गरेको कार्य। अब के भएको छ हेरौँ है त। अनि त्यसलाई सोधे, मलाई ए भने चाहिँ 3 घन्टापछि पत्नी भित्र आई र पत्रुसले त्यसलाई सोधे, मलाई भन्, तिनीहरूले जमिन त्यतिमै बेचेको हौ भन्दैछ। अनि पत्नीले भने ज्यू भन्दैछ। अनि अब 9ले भन्छ, तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुका आत्माको परीक्षा गर्न कसरी मिलेर यस्तो काम गर्यौ? हेर्नुहोस् त, यहाँ यसो भनेको छ, तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुका आत्माको परीक्षा गर्न कसरी मिलेर मतो गर्यौ भनेको छ। तिमीले कसरी चाहिँ मिलेर गर्न सक्यौ? तेरो बुढाले पनि यसै भने, तैँले पनि आज प्रभुको नाममा तिमीले कसरी परीक्षा गर्न कसरी तिमीले मिलेर मत गर्यौ भन्दैछ। हेर, तिम्रो पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। जब पत्नी चाहिँ नि, जब सफिरा चाहिँ त्यो खडा भएको थियो, उसले झुट गर्दै थियो, पत्रुसले भने तिमीले कसरी चाहिँ प्रभुको परीक्षामा यस्तो काम गर्न सक्यौ भनेर भन्दै गर्दा तेरो पतिलाई बोकेर लाने गाड्ने तेरो जवानहरू चाहिँ ढोकामै उभिरहेको छ भनेर भन्दै गर्दाखेरि अनि के भनेको छ अब यहाँ तिनीहरूले मिलेर बोकेर बाहिर लैजाने, तँलाई पनि त्यसरी नै लैजानेछ, तैँले झुट गरिस् भन्दैछ पत्रुसले। अनि 10ले भन्छ, अनि तुरुन्तै त्यो उनका पाउनेर लडी र प्राण त्यागे। जब पत्रुसले भन्दा भन्दै त्यो कुरा जनाउँदा जनाउँदै साँच्चै नै त्यो पाउमा लडे, किनभने पत्रुसको पाउ अगाडि नै सफिरा लडे अनि त्यति नै खर त्यसले पनि प्राण त्यागे। अनि यहाँ भनेछ प्राण त्याग गरी जब जवानहरू भित्र आएर त्यसलाई मरिसकेको देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिकमा गाडिदिए, त्यसलाई पनि पतिकै नजिकमा लगेर गाडिदिए भनेछ। सारा मण्डलीहरूमाथि र यो कुरा सुन्ने सबैमाथि ठुलो डर छायो भनेको छ। हेर्नुहोस् है, मैले 11सम्म पढेँ। हेर्नुहोस् त, तपाईँ र हामीले नै आज दशांश भेटी छल्दैछौँ, हामीले दशांश भेटी दिइरहेको छैन भने तपाईँ र हामीलाई कति कुराहरू आज आउँदो रहेछ। त्यो दिनहरूमा, त्यो समयमा त जब सफिरा र हननियाले जब लुटे नि त्यतिखेर नै प्राण त्यागे। तपाईँ र हामीले आज नि हामी शरीरकै कुरामा प्राण नत्यागौँला, तर तपाईँ र हाम्रो आत्माको क्षेत्रमा नि हामीले प्राण त्यागेका हुन्छौँ। तपाईँ र हाम्रो आत्मिक क्षेत्रमा हामी मरिसकेको हुन्छौँ, लडिसकेको हुन्छौँ। जब हामी आत्माबाट नै हामी प्रभुको डरमा भएर हामी खडा हुँदैनौँ र प्रभुको निम्ति हामीले असल कुरा दिँदैनौँ भने प्रभुले चाहिँ तपाईँ र हामीलाई के गर्नु हुँदो रहेछ त? हामीले दिने कुरा चाहिँ सही तरिकाले दिनु पर्दो रहेछ। किनभने हामीले राम्रोसँगले सफिरा र हननिया र सफिराको विषयमा हामीले पढ्यौँ। जब उनीहरूले दशांश लुटे, जब उनीहरूले एक टुक्रा जमिन बेचेको दशांश चाहिँ तिनीहरूले आधी मात्रै लिएको कारणले गर्दा दुवैजनाले ढाँटे, दुवैजना त्यो मरे। अनि त्यसै गरेर आज तपाईँहरू हामीले पनि कसरी दिँदैछौँ हेर्नुहोस्। आज तपाईँहरू हाम्रो जीवनमा नि धेरै कुराहरू चाहिँ आज घटेर गइरहेको हुन्छ जब हामीले दिँदैनौँ भने। म तपाईँलाई एउटा बुँदा लिएको छु, अभिषेक किन्नु सकिँदैन भनेको छ। जब परमेश्वरले नि तपाईँ र हामीले उदारचित्तले प्रभुको अगाडि हामी दिन सक्दैनौँ, गर्नु सक्दैनौँ भने प्रभुको अभिषेकलाई हामी किन्नु सक्दैनौँ, अभिषेकलाई किन्नु सकिँदैन। अब भेटी कसरी दिने, धेरै दिने कि थोरै भनेको छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस् भनेको छ। आज खुसी साथले दिनु पर्दछ। तपाईँ र हामीले जब भेटी दशांश दिन्छौँ भने नि हामीले हृदयमा एकदमै खुसी साथ हामीले दिनुपर्दछ। अनि प्रभुको अगाडि हामी जब दशांश भेटी दिँदा चाहिँ हामीले शङ्का नगरिकन कसैको करकापमा होइन, हामीले उदारचित्तले दिनुपर्दछ। अनि हामीले बुझे बुझे पनि दशांश भेटी हामीले दिनु चाहिँ एकदमै प्रभुको निम्ति हामीले दिनु र हामीले हाम्रो आँखाले देख्दै गरेको, हाम्रो शरीरको आँखाले देख्दा देख्दै सुन्दा सुन्दै पनि कष्टमा दुःखमा परेकोहरूलाई हामी केही पनि दिन सक्दैनौँ। हामीले एउटा सानो कुरा पनि दिएर हामीले उद्धार गर्न सकेन भने तपाईँहरू हाम्रो सम्पूर्ण कुराहरू रोकिन्दछ। त्यसै गरी म आज तपाईँहरूलाई यो कुरा म उत्साह दिन चाहन्छु कि आजको वचनद्वारा मैले दोस्रो कोरिन्थी र प्रेरितबाट मैले पढिकन तपाईँहरूको अगाडि मैले स्पष्ट गराउन सकेँ जतिसम्म मैले सकेँ। अब हामीले जतिले आज हामीले दिन सकेको छैनौँ, जतिले आज हामीले दशांश भेटीमा हामी आधी उधी लड्दैछौँ, हामीले कति कुरा बुझेर पनि मलाई पुग्दैन होला, यो तिर्नु त्यो तिर्नु पुग्दैन होला, म दिन्न भन्ने कुराले चाहिँ मैले पनि यो कुरा भोगेको कारण मैले अस्ति गवाही पनि बाँडेको छु, तपाईँले कतिले सुन्नु भएको छ। अनि यस्तै गरेर जब हामीले आज दिने कुरामा हामी कहिले पनि नचकौँ, किनभने हामीले उदारचित्तले दिन सकौँ, हामीले दिनुपर्छ प्रभुको निम्ति। परमेश्वरले चाहिँ हामीलाई नै सबै दे भन्नुभएको छैन, तिमीहरूको 90% तिमीहरूको, मलाई 10% दे। तर 10% परमेश्वरले, मान्छेले कतिले सोच्छ खै परमेश्वर आएर सयमा त लाँदैन भन्छ, तर परमेश्वर चाहिँ मान्छेद्वारा बोल्नुहुन्छ अनि मान्छेद्वारा नै हरेक कुरा चाहिँ प्रभुले काम गर्नुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि जब हाम्रो फिजिकली आँखाले, हाम्रो कानले आज जुन कुरा हामी त्यो देख्दैछौँ, बाढी पहिरोले लगेर गरिबहरू आज घरबिन भएर खानापिना भएर बसेको छ, दुःखमा कष्टमा भएर बसेको छ, गरिब दुखीहरू छन्, जहाँ चाहिँ अनाथहरू छन्, जहाँ चाहिँ विधवाहरू छन्, गरी खान नसक्ने घरबिन भएर बसेको रहे, तपाईँ र हामीले केही गर्छौँ त्यहाँनिर भने नि प्रभुले तपाईँ र हाम्रो जीवनमा महान काम गर्नुहुन्छ। आज जुन ठाउँमा हामी छौँ हरेकको जीवनमा जब हामीले यो कुराहरू बोल्दै हामी प्रार्थना गर्छौँ अनि हरेकको जीवनका लागि हामी गर्छौँ भने चाहिँ प्रभुले तपाईँहरू हामीलाई काम गर्नुहुन्छ। मैले यही कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु कि यो दशांश भेटीको विषयमा बोल्दै जाँदा भन्दै जाँदा तपाईँहरूको पनि हृदयहरू खोलिन सकेको होस्। हामीले दिन सकेको थिएनौँ होला भन्छ नि, कति हामी कतिलाई समस्याहरू हुन्छ, कसै रोग र बिरामीले नसोचेको रोगहरू भेटेर मान्छेहरू आज बिजोग भएर कष्टमा छ। कति प्रार्थना नै गरेको, कति मैले प्रभुको महान दासहरू पनि लिएर प्रार्थना गर्नु लगाएको, मैले कति कुरा मैले असल कुरा गरेको, मैले वचन पनि पढेको अनि मैले सुनेको पनि, म सङ्गति पनि निरन्तर गएको, हरेक सङ्गति मैले एटेम्प गरेको, तर किन मलाई नै यस्तो कष्ट आएको छ, किन मलाई नै आज यस्तो दुःख छ, किन मलाई मात्रै यस्तो प्रकारको बाधाहरू आउँछ भनेर हामीलाई यो प्रश्नहरू भइरहेका छन्। तपाईँलाई म यो दिन चाहन्छु, आज हामीले आफैलाई आफूलाई जाँचौँ, हामीले दशांश भेटी कसरी दिँदैछौँ, कुन मनले दिँदैछौँ, कुन इच्छा कुन विचारले दिँदैछौँ। यो वचनले भने अनुसार हामी हिँडौँ, किनभने प्रभुको वचनले भन्छ उदार चित्तले देऊ, खुसी साथले दिनेले तिमीले खुसी साथले नै तिमीले आशिष पाउनेछौ। हामीले जब उदार चित्तले प्रभुमा जसरी विधवाको भेटीलाई सम्झिकन हामी दिन्छौँ भने विधवाको भेटी किन प्रभुले ग्रहण गर्नुभयो, हाबिलको भेटी किन ग्रहण गर्नुभयो, अनि सफरी र हनिनाको भेटीलाई के गर्नुभयो भन्ने कुरालाई हामी बुझौँ अनि हामी प्रभुको अगाडि आदरणीय भएर उदार चित्तले हामी दिन सकौँ। तपाईँहरू हाम्रो जीवनमा रोग बिरामी सबै कुरा छुटकारा अनि हामीलाई नबन्नेको कुराहरू नसोचेको कुराहरू प्रभुले दिनुहुन्छ। आज मेरो जीवनमा त्यही कुरा भएको कारणले गर्दा आज तपाईँहरूको अगाडि यसरी केही कुरा जानेको कुरा सेयर गर्न सक्ने प्रभुले मलाई पार्नु भएको छ। प्रभुले धेरै आशिष आउँदो दिनहरूमा अझै हजुर सुन्ने अनि सुनिकन हजुरको हृदय खोल्न मन प्रभुले आशिष दियो र म वचन बोल्ने छोरीलाई पनि प्रभुले अझै मात्रामा तपाईँहरूको अगाडि धेरै मात्रामा धेरै ज्ञान बुद्धि साथ प्रभुको अगाडि खडा गर्न सकौँ र हजुरको माझमा मेरो कति कुराहरू बाँड्न सकौँ प्रभुको नाउँमा। अनि परमेश्वरको वचन बाँडिकन हजुरको हृदयको हजुरको आत्मिक आँखाहरू खोल्न सकेको होस्। अझै मात्रामा सम्पूर्णले मेरो लागि प्रार्थना गर्नुहुनेछ र हजुरको लागि मैले प्रार्थना निरन्तर उठाइरहेको छु र आउँदो दिनहरूमै दशांश भेटीको विषयमा बोल्दै जाँदा हरेकको हृदयहरू खोलिन सकोस् अनि दिनु सक्ने हृदयहरू खोलियोस्। तपाईँको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुहुनेछ र लामो आयु पनि दिनुहुनेछ परमेश्वरले। प्रभुलाई धन्यवाद भएको होस्। अनि आजको वचनद्वारा सुनाइ पढाइद्वारा अनि वचन बोल्ने म स्वयं छोरी अनि हजुर सम्पूर्ण सुन्नेलाई प्रभुले आशिष दियोस् भन्दै म बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।